यो कुखुराको।
हजुर।
अनि यो चाहिँ हाम्रो चाहिँ के अरे बङ्गुरका पाठापाठी पालिन्छ यसमा। अनि त्यो माथिल्लोमा चाहिँ हाम्रो गिरिराज कुखुरा छ।
त्योभन्दा माथिल्लोको। हजुर।
अनि यो चाहिँ कुखुराको के अरे बङ्गुरको चाहिँ पाठापाठीहरू पालिन्छ।
हजुर।
अनि त्यहाँ माथि चाहिँ शीतला देवी बोर्डिङ स्कुल, त्यहाँदेखि माथिको चाहिँ यहाँका फ्यामिली परिवारहरू बस्ने र अनि जति पनि हो यो क्यान्टिन हो।
क्यान्टिन।
यो चाहिँ हाम्रो चाहिँ कमिटी हल, यो चाहिँ समुदाय भवन।
हजुर। हजुर।
अनि यो चाहिँ हामी पारीको चाहिँ हजुर।
पारीको बिउ भण्डार। हजुर।
अनि
तरकारी अनुसन्धान स्थल।
यो चाहिँ हाम्रो तरकारी अनुसन्धान स्थल भनेको चाहिँ यसलाई पारी हजुर।
उता पारिपट्टि छ। हजुर। हजुर।
अनि गाजरहरू लगाएको छ, अनि लसुनहरू लगाएको छ, विभिन्न प्रकारको प्याजहरू लगाएको छ, बाख्राहरू पालिएको छ। यो चाहिँ हजुर, यो चाहिँ 55 केजीसम्म हुन्छ।
बयर जातको भन्नुभयो? ए, खँदिलो सानो तर खँदिलो।
खँदिलो पाल्न लागेको बाख्राहरू चाहिँ यहीँनिर छ भनौँ न।
हजुर। र यहाँनिर चाहिँ अतिथि गृहमा गेस्ट हाउसमा चाहिँ 58 जनाको क्यापेसिटी छ।
58जना त पल्लोमा मात्रै,
उता पर
पर मात्रै, यहाँ चाहिँ अलिक कमै हुन्छ होइन। भनौँ न यहाँ पनि 15-16 जना जति यता भन्यौँ, उता 58 जना
जम्मै गरेर 72-73 जनाको क्यापेसिटी यहाँ चाहिँ गेस्ट हाउसको लागि उपलब्ध छ।
बस्ने पनि। हजुर हजुर, त्यसको व्यवस्था छ। हजुर
नमस्ते, म अमित थापा र हामी चाहिँ आज धरान च्याम्पियन इङ्ग्लिस स्कुलको तर्फबाट चाहिँ यहाँ वार्षिक एजुकेसनल टुरलाई लिएर चाहिँ हामी कक्षा 6 देखि 8 सम्मको 6, 7, 8 को विद्यार्थीहरूलाई लिएर चाहिँ आज हामी यहाँ धनकुटा जिल्लाको पाख्रीबासमा छौँ र एट प्रेजेन्ट हामी जहाँनिर छौँ यो चाहिँ पाख्रीबासको एकदम फेमस अर्ग्यानिक फार्मको रूपमा पनि चिनिन्छ यो ठाउँलाई। र हामीले पाख्रीबासको टुरिज्मको जुन क्षेत्रहरू थियो त्यसलाई अवलोकन गरेर अहिले हामी यहाँ यो फार्मभित्र छौँ र फार्म पनि हामीले अलमोस्ट घुमिसकेको छौँ। र हामीसँग यहाँनिर भनौँ न है एकदम यो एरियाको चाहिँ एकदम डटपट एकदम जागरुक नागरिक हाम्रो व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँको परिचय म अलिकति हामीलाई परिचय दिँदै तपाईँले यो ठाउँको बारेमा अलिकति लाइन चाहिँ भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम जितार भट्टराई हो। पहिला चाहिँ 2028 सालमा चाहिँ स्थापना भएको हो। यो चाहिँ बेलायत सरकारबाट सहयोग भएको हो र 2055 सालदेखि चाहिँ नेपाल सरकारलाई जिम्मा लागेको छ र यहाँ चाहिँ विभिन्न जातको बालीबाली लगाइन्छ र बङ्गुरहरू, कुखुराहरू अनि बोयर जातका बाख्राहरू पालिन्छ। अनि कृषकहरूलाई केही विकसित हुन् भनेर चाहिँ हामीले चाहिँ यस ठाउँलाई चाहिँ विकास गर्दै लगेका पनि छौँ, लाँदैछौँ पनि। विभिन्न जिल्ला हामीले चाहिँ 10वटा जिल्ला हेर्छौँ यसले। अनि हामीले अलैँची पनि लगाएका छौँ, अनि हामीले अर्धोडक्स चियाहरू पनि बनाउँछौँ। विभिन्न जातको चियाहरू अलैँचीहरू लगाएका छौँ। विभिन्न जातका मकैका ओइलिने जग्गाहरू थियो, त्यसलाई चाहिँ हामी सदुपयोग गर्दै जाँदैछौँ। जस्तै अब पहिलाको चाहिँ हाम्रो चाहिँ जस्तै खोल्सा खोल्सीलाई त्यसलाई चाहिँ समाएर ताल तलाइहरू बनाउने, मनोरञ्जन बनाउने कसरी हुन्छ, पर्यटनले भित्राउने उपायहरू हामीले चाहिँ गर्दैछौँ।
ए हुन्छ, र राम्रो जानकारी दिनुभयो है। र उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँको एकदम जागरुक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँबाट हामीले धेरै जानकारी पनि पायौँ र उहाँले आज हामीलाई जुन गाइडेन्स दिनुभयो यो गाइडेन्सको लागि पनि हामी उहाँलाई धेरै हृदयदेखि हामी सम्पूर्ण च्याम्पियन स्कुलको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म धेरै धन्यवाद दिँदै उहाँसँग अब हामी छुट्ने समय पनि भइसकेको छ। र तपाईँहरू जति यो भिडियो हेर्नुहुने हाम्रो शुभचिन्तकहरू हुन्छ तपाईँहरूले पनि एकचोटि आएर पाख्रीबासलाई हेर्नुहोस्, पाख्रीबासलाई निहाल्नुहोस्, आफ्नो भित्र मनदेखि नै पाख्रीबासलाई निहाल्नुहोस् र पाख्रीबास साँच्चै नै एउटा अविस्मरणीय लोकेसनमा बसेको एउटा क्षेत्र हो धनकुटा जिल्लाको। र यहाँबाट हिमालहरू पनि हामीले प्रष्ट मात्रामा देख्न चाहन्छौँ र तपाईँहरू आउनुहोस्, घुम्नुहोस् र यहाँको अवलोकन गर्नुहोस् भन्दै अघिल्लो भिडियोसम्मको लागि हामी बिदा हुन्छौँ। Stay with us.